नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। न्यूज 8 मा स्वागत छ। राज्यका अङ्गहरूमाथि प्रश्न पेचिला बनिरहेका छन्। व्यवस्थापिका कार्यपालिकाको छाया बन्ने र न्यायपालिका कार्यपालिकाको शिकार बन्ने कुराले शक्ति सन्तुलनमा मात्रै समस्या देखिएको छैन, यसले विभिन्न प्रश्न पनि उठाइरहेको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले एक कार्यक्रममा भनेका छन्, सरकारले स्वार्थ समूहको प्रतिनिधित्व गर्छ कि जनताको बुझ्न सकिने अवस्था छैन। यसले सरकारमाथिको प्रश्नलाई पेचिलो बनाएको छ। यस्तै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले भनेका छन्, स्वतन्त्र न्यायपालिकामाथिको हस्तक्षेप स्वीकार्य छैन। पदमा हुने र बाहिर पुगेकाहरूले गर्ने टिप्पणी र आलोचनाले सङ्केत के गर्दैछ भने हामी स्वतन्त्र, निष्पक्ष र सदाचारी बन्न सकेका छैनौँ, प्रश्न उब्जाउने काम गरिरहेका छौँ। सर्वोच्च अदालतले 52 संवैधानिक नियुक्तिमा गरेको फैसला आलोचना मात्रै होइन, अवसरबाट चुक्ने कदमकै रूपमा व्याख्या पनि गरिएको छ, जुन कुराले सर्वोच्च अदालतले पाएको संविधानको अन्तिम व्याख्या गर्ने अधिकारमाथिको विमर्श छोडिएको देखिन्छ। अहिले भन्न थालिएको छ, संवैधानिक अदालतको औचित्य देखिन थालेको छ। सर्वोच्चबाट हुने व्याख्या प्रश्न प्रभाव र दबावमा पर्ने खतरा धेरै माथि पुग्यो। यसले सर्वोच्चमाथिको विश्वासमा सङ्कट देखा पर्न थालेको भन्ने प्रश्न सङ्केत गरेको छ, जुन विषय न्यायिक क्षेत्रको ठूलो सङ्कट र विश्वासको अभाव बढ्दै जानु नै हो। कार्यपालिका र व्यवस्थापिका माथिका प्रश्न पनि यसरी नै उठिरहेका छन्। कार्यपालिकाले संवैधानिक परिषद सम्बन्धीको कानुनमा गरेको परिमार्जन संविधानमाथि हो, संविधानमाथि नै पुगेर सामान्य बहुमतले संविधानमाथि बलजफ्ती गर्न मिल्छ, अनेक प्रश्न उठेका छन्। अब समय घर्किन दिन पनि अवश्य छैन। अब समय घर्किन दिने अवश्य पनि आवश्यक छैन। बेलायमा गल्तीलाई सच्याउँदै सही काम गर्ने र जनताको मनोभावना अनुसार कानुनको पालनामा जोड दिनुको विकल्प पनि छैन। यो या त्यो बहानामा अन्धाधुन्द गर्नुको सट्टा जनता मैत्री व्यवहार आवश्यक छ। आलटालले मुलुक थप विग्रहमा नै जाने हो, सचेतता अपनाइयोस्।
अब न्यूज 8 का हेडलाइन्स। राष्ट्र बैंकले आगामी आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गर्यो। वर्तमान अर्थव्यवस्था अनुसार लचिलो भएकोले सहज हुने विश्लेषण, ब्याज दरको सम्बन्धमा समेत सरलता। भ्रष्टाचार मुद्दापछि नैतिक सङ्कटमा फँसेका माधव नेपाल वामदेव भित्र्याउन सक्रिय। साउन 2 मा एकता घोषणा, सार्वजनिक प्रश्नमा पार्टीको निर्देशन पाए बाहिरिने दावी।
तथ्य प्रमाण प्रस्तुत गरोस्, जुनसुकै बलिदान गर्न म तयार हुनेछु।
6 महिनापछि बसेको काठमाडौँको कार्यपालिकाको बैठक 1 मिनेट नहुँदै सकियो। बजेट 29 गते आउने, अडानबाट पछि हटेका बालेन भन्छन् 24मा एउटा प्रस्ताव पारित गरौं।
दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु।
विवादित छाँया सेन्टर सर्वसाधारणको रकम झ्वाम पार्ने षड्यन्त्रमै सक्रिय। शक्तिशाली लगानीकर्ताहरू नेताका दैलो चहार्दै सम्पदा मासिएको भन्दै भत्काउनै पर्नेमा अभियन्ताको जोड।
हाम्रो सम्पदा कानुन अनुसार त्यो चाहिँ अपराध गरेर बनाएको भएर अपराध त्यो टाल्नुपर्छ क्या।
र ट्रेकिङका लागि प्रसिद्ध पोखरा आसपासका हिमालमा फोहोर थुप्रिँदै सरकार गम्भीर नबनेपछि युवाहरूको सक्रियता, पर्यटकले हेलचेक्राइँ गरेको भन्दै पन्छियो संरक्षण क्षेत्र।
हामीले चाहिँ स्थानीय सरकारसँग पनि साझेदारी गरेर चाहिँ यस्ता किसिमका फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्दैछौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा गर्दै आगामी वर्षका लागि मौद्रिक नीति ल्याएको छ। मौद्रिक नीतिको व्यवस्था अनुसार तरलता व्यवस्थापनका लागि स्वचालित र नियममा आधारित खुला बजार कारोबार सञ्चालनको व्यवस्था गरिएको छ। मौद्रिक नीतिमा कुन पक्षको अवस्था कस्तो रहने र समग्रमा अर्थतन्त्र व्यवस्थापनको भविष्य कस्तो रहने देखाइएको छ त? एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले आगामी वर्षका लागि मौद्रिक नीति ल्याएको छ। शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर डाक्टर विश्वनाथ पौडेलले चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा पनि गरेका छन्। यस क्रममा वार्षिक तथा मौद्रिक लक्ष्यहरूको स्थितिको समीक्षा समेत गरिएको छ। चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षको अवस्था कस्तो छ त? आर्थिक वर्ष 2081-82 का लागि मुद्रास्फीति 5.0% को सीमाभित्र कायम राख्ने लक्ष्य रहेकोमा 2082 जेठ महिनासम्मको औसत उपभोक्ता मुद्रास्फीति 4.24% रहेको छ। 2082 जेठ महिनामा वार्षिक बिन्दुगत मुद्रास्फीति 2.72% रहेको छ। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिले कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम राख्ने लक्ष्य लिएकोमा 2082 जेठ मसान्तमा कायम रहेको सञ्चित 14.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिले ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थिति तरलता सुविधाको ब्याजदर 6.5%, तल्लो सीमाको रूपमा रहेको स्थिति निक्षेप सुविधाको ब्याजदर 3.0% र नीतिगत दर 5.0% निर्धारण गरी भारित औसत अन्तर्ब्याङ्क दर नीतिगत दरको हाराहारीमा कायम गराउने सञ्चालन लक्ष्य तय गरेको थियो। 2082 जेठ मसान्तसम्ममा भारित औसत अन्तर्ब्याङ्क दर 3.0% कायम रहेको छ। मौद्रिक नीतिको व्यवस्था अनुसार तरलता व्यवस्थापनका लागि स्वचालित र नियममा आधारित खुल्ला बजार कारोबार सञ्चालन गरिएको छ। तरलता व्यवस्थापन तथा ब्याजदरतर्फ आर्थिक वर्ष 2081-82 को 4 महिनासम्म निक्षेप सङ्कलन बोलक बोल मार्फत 81 पटक गरी 27 खर्ब 84 अर्ब 80 करोड तथा स्थायी निक्षेप सुविधा मार्फत 125 पटक गरी 185 खर्ब 58 अर्ब 70 करोड तरलता प्रशोचन भएको छ। यस अवधिमा बैंक तथा वित्तीय संस्थाहरूको ओभरनाइट तरलता सुविधा मार्फत उपभोग गरेको 2 अर्ब 70 करोड घटाउँदा खुद 213 खर्ब 40 अर्ब 80 करोड तरलता प्रशोचन भएको छ। अघिल्लो आर्थिक वर्षमा खुल्ला बजार कारोबारका विभिन्न उपकरण मार्फत खुद 38 खर्ब 58 अर्ब 84 करोड तरलता प्रशोचन गरिएको थियो। आर्थिक वर्ष 2081-82 को 11 महिनासम्ममा विदेशी विनिमय बजारबाट अमेरिकी डलरको खुद खरिद मार्फत 673 अर्ब 23 करोड तरलता प्रवाह भएको छ। अघिल्लो आर्थिक वर्षमा यस्तो कारोबार मार्फत 783 अर्ब 47 करोड रुपैयाँ तरलता प्रवाह भएको थियो। यस अवधिमा अल्पकालीन ब्याजदरहरू स्थायी निक्षेप सुविधा दरकै हाराहारीमा रहेका छन्। बैंक तथा वित्तीय संस्थाहरूको भारित औसत अन्तर्ब्याङ्क दर अघिल्लो आर्थिक वर्षको औसत 3.62% रहेकोमा 2082 जेठसम्ममा औसत 2.99% कायम भएको छ। यसैगरी 91 दिने ट्रेजरी बिल्सको भारित औसत ब्याजदर 2081 असारमा 3.00% रहेकोमा 2082 जेठमा 2.94% कायम भएको छ। बैंक तथा वित्तीय संस्था र ब्याजदर अवस्था। राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थाको अल्पकालीन ब्याजदरहरू न्यून रहेकोले निक्षेप र कर्जाको ब्याजदर हक समेत घट्दै गएका छन्। 2081 जेठमा वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याजदर 6.17%, विकास बैंकहरूको 7.07% र वित्त कम्पनीहरूको 8.28% रहेकोमा 2082 जेठमा यस्ता औसत ब्याजदरहरू क्रमशः 4.29%, 5.02% र 6.09% कायम भएको छ। 2081 जेठमा वाणिज्य बैंकहरूको कर्जाको भारित औसत ब्याजदर 10.15%, विकास बैंकहरूको 11.63% र वित्त कम्पनीहरूको 12.85% रहेकोमा 2082 जेठमा यस्ता ब्याजदरहरू क्रमशः 7.99%, 9.40% र 10.22% कायम रहेको छ। 2082 वैशाख मसान्तमा वाणिज्य बैंकहरूबाट लगानीमा रहेको कुल कर्जामध्ये कृषि क्षेत्रमा 13.9% अर्थात् 647 अर्ब 85 करोड, ऊर्जा क्षेत्रमा 9.0% अर्थात् 418 अर्ब 74 करोड र लघु घरेलु साना एवं मझौला उद्यम क्षेत्रमा 10.8% अर्थात् 503 अर्ब 29 करोड रहेको छ। विकास बैंकहरूमा कृषि, लघु घरेलु तथा साना उद्यम व्यवसाय, ऊर्जा, पर्यटन क्षेत्रमा कुल ऊर्जाको 26.4% अर्थात् 132 अर्ब 88 करोड र वित्त कम्पनीहरूबाट 18.8% 19 अर्ब 6 करोड कर्जा लगानीमा रहेको छ।
वाणिज्य बैंकहरूबाट प्रवाह भएको कुल कर्जामध्ये 2081 चैत्र मसान्तमा औसत 5.6% अर्थात् 252 अर्ब 22 करोड ऊर्जा विपन्न वर्गमा प्रवाह भएको छ। विकास बैंकहरूबाट 7.1% अर्थात् 26 अर्ब 17 करोड र वित्त कम्पनीहरूबाट 5.5% अर्थात् 5 अर्ब 50 करोड कर्जा विपन्न वर्गमा प्रवाह भएको बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिबाट निजी क्षेत्रको लगानी चलायमान हुन सक्ने अनुमान गरिएको छ। मौद्रिक नीतिले निजी क्षेत्रमा ब्याङ्किङ क्षेत्रको अधिक तरलता प्रवाह हुने विश्वास गरेको छ। तर अर्थविदहरूले मौद्रिक नीति दीर्घकालीन प्रभाव पार्न नसक्ने आरोप पनि लगाइरहेका छन्। निजी क्षेत्रलाई खुसी बनाउने प्रयास गरे पनि दीर्घकालीन रूपमा प्रभाव पार्न नसक्ने अर्थविदहरूको भनाइ छ।
3 करोडसम्मका ऋणीहरू पनि खुसी हुने नै भए। त्यसैले यस प्रकारको जुन मौद्रिक नीति आएको छ, त्यसैले के तपाईँको घर कर्जा व्यवसायी, के सेयर लगानीकर्ता, के जनरल व्यवसायीहरू अलिकति छुट पाएको कारणले खुसी नै छन् जस्तो मलाई लाग्छ। यो मुलुकमा बजेट त छ, बजेट त आउँछ प्रत्येक वर्ष, वित्त नीति छैन, वित्त नीति छैन, बजेट छ, बजेटले वित्त नीति बोक्नुपर्ने, बजेट आउँछ, तर यो मुलुकमा 4-5 वर्ष यता वित्त नीति छैन। वित्त नीतिले के गर्छ भने आर्थिक क्रियाकलापको प्रवृत्ति अनुसार बजेट बनाउँछ। आर्थिक गतिविधि तल गइराखेको छ भने वित्त नीति विस्तारकारी हुन्छ। तर नेपालको वित्त बजेट विगत केही वर्ष यता प्रोसाइक्लिकल, जतातिर अर्थतन्त्र गएको छ उँधो गइरहेछ भने उँधै जाने, उँभो गएको छ भने उँभो जाने र कुनै सहयोग गर्ने खालको देखिँदैन। त्यसैले बजेटले मौद्रिक नीतिसित सहकार्यको लागि कुनै डेभलपमेन्टल प्याकेज ल्याएको देखिँदैन।
हामीले यसलाई एकदम पोजिटिभली लिएका छौँ र अहिलेको समस्याहरू भनेको ब्याङ्कको लोन दिन सक्ने क्षमतामा जुन अप्ठ्यारो थियो त्यसलाई यसले एड्रेस गर्दैछ। ऋणीको लोन लिन सक्ने क्षमतामा केही जुन टाइटनेस थियो त्यसलाई पनि यसले एड्रेस गर्दैछ। त्यसैले खराब कर्जाबाट सिर्जित अवस्था जुन थियो त्यसलाई पनि केही टाइट गर्दैछ, सरी केही राहत दिने अवस्था चाहिँ सिर्जना हुनेछ। ब्याङ्कहरूलाई केही स्वायत्तता पनि चाहिँ प्रदान गरिएका छ ब्रान्च एक्सपान्सन सम्बन्धी व्यवस्थाहरूमा। त्यस्तै ब्याङ्कको चाहिँ यो क्यापिटलको रिक्वायरमेन्ट, पुँजी वृद्धिका कुराहरूमा ब्याङ्कलाई नै छुट दिने भन्नाले केही स्वायत्तता पनि ब्याङ्कहरूले पाउने देखिन्छ। र समग्रमा ऋणी ब्याङ्क सबैलाई केही र कुनै जुन हाम्रा ग्रोथ ड्राइभर हाइड्रो, कृषि जस्ता क्षेत्रहरूलाई पनि यसले पुस गर्ने देखिन्छ। अहिले दुईटा क्षेत्रमा बढी केन्द्रित हामीले चाहिँ अब मौद्रिक नीतिले बढी केन्द्रित भएको पाएका छौँ। एउटा हाइड्रोमा अहिले अब इन्ट्रेस्ट क्यापिटलाइजेसनलाई चाहिँ अलाउ गरेर हाइड्रोका व्यवसायीहरूलाई चाहिँ प्रोजेक्ट काम गर्न चाहिँ अझ सजिलो हुने अवस्था हुनेछ। हुन त त्यसको एउटा अर्को रिस्कको पाटो चाहिँ छ भन्छु म। त्यसले गर्दा हाइड्रोपट्टि के ब्याङ्कहरूको रिस्क भन्ने चाहिँ बढेर जानेछ। त्यस कारण अब तर यसले ग्रोथ पनि हाइड्रोमा ल्याउँछ। र त्यसै गरी कृषि क्षेत्रपट्टि पनि अर्को नेक्स्ट हाइड्रो जस्तै एउटा ग्रोथको ड्राइभर गभर्नर साहबले चाहिँ खोज्नुभएको र बोल्नुभएको पनि थियो यो कुरा। र त्यो हिसाबले कृषिलाई अब र साना साना उद्यमी, कृषिसहित चाहिँ साना उद्यमी यिनीहरूलाई चाहिँ अबको ग्रोथको ड्राइभर बनाउने हिसाबले मौद्रिक नीति आएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल भ्रष्टाचार मुद्दापछि राजनीतिक रूपमा रक्षात्मक बनेका छन्। नेपालमाथिको आरोपमा नेताहरूले टिप्पणी गर्नेदेखि सार्वजनिक रूपमा समेत प्रश्न उठाउने गरिएको छ। यस्तो स्थितिमा माधवले वामदेव गौतमलाई भित्र्याउने निर्णय गरेका छन् भने पार्टीबाट विदा हुन निर्देशन आए बाहिरिने भनिरहेका छन्। माधवको यो रणनीतिक चालको राजनीतिक चाल संकेत के हो त? एक रिपोर्ट।
पतञ्जली जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा खेपिरहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पछिल्ला दिनहरूमा आक्रामक तर रक्षात्मक भावमा देखिन्छन्। उनका दिनहुँका भाषणमा हुङ्कार त सुनिन्छ, तर उनले आफूलाई जोगाउने शैली नै अपनाएको प्रष्ट झल्किन्छ।
नेपालले भ्रष्टाचार मुद्दा खेपे पनि उनलाई पार्टीले अध्यक्षमा निरन्तरता दिनुपर्ने निष्कर्ष निकाल्दै राजनीतिक प्रतिशोध साधिएको आरोप लगाइरहेको छ। त्यसैले पनि माधवले भनिरहेका छन्, भ्रष्टाचारमा कतै संलग्न छैन, प्रमाणित भए जस्तोसुकै सजाय भोग्न तयार छु।
नबिराउनु, नडराउनु। बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन। यस धरतीमा धरतीका एकजना मान्छेले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरोस्, जुनसुकै बलिदान गर्न म तयार हुनेछु।
माधवको नेतृत्व स्वीकार गर्ने समय नभएको भन्दै आरोप लागेकाहरूले मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखेपछि नेत्री रामकुमारी झाँक्री विवादमा फसेकी छन्। उनलाई कारबाही गर्ने विषयमा समेत नेकपा एसले स्पष्टीकरणको पत्र थमाएको छ। मिति थप्दै उनलाई आत्मआलोचनाका लागि भनेको छ। तर झाँक्रीले सार्वजनिक रूपमा माफी वा आत्मआलोचना नगर्ने भनिरहेकी छन् भने नेकपा एस निकट विद्यार्थीको बैठकमा सहभागी भएर उनले नेताहरूलाई दबाव सिर्जना गर्न खोजेको देखिन्छ। यस्तो स्थितिमा रामकुमारीलाई लक्षित गर्दै माधव नेपालले विद्यार्थी नेताहरू सामु भनेका छन्, भ्रष्टाचार आरोपमा पार्टीले नेतृत्वबाट बाहिर निस्किन भन्छ भने म बाहिरिन तयार छु। यो राजनीतिक प्रतिशोध हो।
जहिले पनि प्रक्रियालाई सम्मान गर्ने, राम्रो संस्कृति र संस्कारमा जोड दिने, कहिले पनि बदलाको भावनाबाट नहिँड्ने, सकेसम्म सबैलाई समेटेर लाने त्यस्तो सोच भएको म मान्छे हो। अनि मलाई भन्छन्, तपाईँ मान्छे चिन्नुहुन्न, तपाईँ जसलाई उकास्नुहुन्छ, जसलाई पद दिनुहुन्छ, त्यही मान्छेले तपाईँलाई नोक्सानी गर्ने गरेका छ।
नेकपा यसभित्रको विवाद चर्किँदै गएको छ भने सम्मानित नेता झलनाथ खनालले समेत चीन जानुअघि उनले अध्यक्ष पदबाट बाहिरिनुपर्ने लिखित पत्र बुझाएको भनिएको छ। यसले पनि रामकुमारी झाँक्रीको मनोबल उच्च बनेको कतिपयको धारणा छ। विद्यार्थीको कार्यक्रममा पनि निम्तो बिना उनी पुगेको बताइन्छ। उसो त झाँक्री विद्यार्थीको इन्चार्ज हुन्। वामदेवलाई रेड कार्पेट। माधव नेपालले आफूमाथि लागिरहेको आरोपका बावजुद पनि वामदेव गौतमसँग पार्टी एकताको निर्णय गराएका छन्। साउन 2 गते पार्टी एकता घोषणा कार्यक्रम नै तय गरिएको छ। तर वामदेवले यसअघि पनि एकताको अन्तिम समयमा आएर धोका दिँदै एमालेसँग एकता गर्ने भनेका थिए। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई वास्ता नगरेपछि चिडिएका वामदेव अन्तत नेकपा एसमा आउने भनेका छन्। तर पार्टी एकतामा घोषणा नहुन्जेलसम्म उनको विश्वास गर्न सकिएला, धेरैले शङ्का भने गरिरहेका छन्। आफूलाई हराउनेलाई स्वागतमा माधव। माधव नेपाललाई अध्यक्षमा हराउन वामदेवले ठूलो भूमिका निर्वाह गरेका थिए। दशौं महाधिवेशनमा वामदेवले एमाले अध्यक्षमा केपी ओलीलाई अध्यक्षमा निर्वाचित गराउनका लागि माधवको विपक्षमा खडा भएका थिए। माधवले झिनो मतान्तरले ओलीसँग अध्यक्षमा हारेका थिए। त्यसपछि सत्तामा आएका ओलीले फर्केर हेर्ने स्थिति नै बनेन। अहिले माधव एमालेबाट अलग्गिएर आफ्नै पार्टी चलाइरहेका छन् भने ओली एमालेको नेतृत्वमै छन्। तर वामदेव भने यताउता गर्दा गर्दै झन्डै एक्लिएपछि उनी फेरि माधवसँगै एकतामा आउने भएका हुन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
6 महिनापछि बसेको काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको बैठक 1 मिनेटमै सकिएको छ। बजेट समयमै आउन नसकेका बेला बल्ल तल्ल बसेको कार्यपालिकाको बैठकमा पनि मेयर बालेन्द्र शाह बालेनले 24 मध्ये एउटा प्रस्ताव मात्रै बैठकमा पेश गर्दै बैठक समापन गरिदिएका हुन्। महानगरपालिकाले यसरी बजेटको तयारी गरिरहँदाखेरि बजेटदेखि अन्य असन्तुष्टिको समाधान होला प्रश्न र चासो बढेको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकामा अनेक बखेडा र झमेलाले निरन्तरता पाउने क्रम जारी छ। शुक्रबार पनि यस्तै परिदृश्य देखिए। 6 महिनापछि बल्ल तल्ल बसेको कार्यपालिका बैठकमा मेयर बालेनले 1 मिनेटमै सकिएको घोषणा गरिदिए। असार 10 गतेभित्र आइसक्नुपर्ने बजेट काठमाडौँ महानगरपालिकाको आन्तरिक विवादकै कारण अवस्थामा पुग्यो। बजेट समयमै आउन नसक्दा केहीले स्वतन्त्र मेयर बालेन्द्र शाह बालेनलाई काम गर्न नदिएको आरोप समेत लगाइरहेका छन् भने केहीले मेयरको स्वभावकै कारण यस्तो स्थिति सिर्जना भएको भन्ने गरेका छन्। जे जस्तो स्थिति भए पनि स्थानीय तह स्वायत्त र सरकारको काम नै गर्ने भएकोले बालेनले सबैलाई मिलाएर लैजानु पर्ने र महानगरको नेतृत्व गर्ने जिम्मेवारी लिनुपर्ने हुन्छ। जुन कुरा बालेनबाट हुन नसकेको भन्दै महानगरभित्र आलोचना हुने गरेको छ। कतिपयले बालेनको सल्लाहकार समूहले खडा गरेको घेराका कारण पनि समस्या आएको आरोप लगाउने गर्छन्, तर यसको सत्यता भने सार्वजनिक रूपमा आएको देखिन्न। विवादका बीच चलिरहेको बैठकमा महानगरपालिकाको बजेट भने यही 29 गते ल्याउने भनेको छ। कार्यपालिका बैठकका लागि तयार गरिएका 24 प्रस्तावमा मेयर बालेनले शुक्रबार बसेको 40औं नगर कार्यपालिका बैठकमा बजेट पेश हुने दिनको प्रस्ताव गरेका हुन्।
एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 मा 25 अर्ब 11 करोड रुपैयाँ बराबरको सीमा निर्धारण गरेको छ। यस्तोमा महानगर प्रवक्ता नवीन मानन्धर पनि बजेट आउने समयसीमा बाहेकको विषयमा बोल्न चाहेको देखिन्न।
असार मसान्तभित्र 82-83को बजेट ल्याउनु पर्ने थियो र त्यो बजेट ल्याउनुको लागि आज नगर कार्यपालिका बैठक हो र आजको कार्यपालिका बैठकबाट हामीले यही असारको 29 गते बिहान कार्यपालिका बैठक बस्ने र चाहिँ दिउँसो 2 बजे चाहिँ नगरसभा गर्ने गरिकन आज हामीले यो बैठक टुङ्ग्याएका हौँ र आज गर्नुपर्ने काम पनि यही नै हो। त्यस कारणले गर्दाखेरि गर्नुपर्ने काम गर्नको लागि भएको निर्णय भएको कारणले गर्दाखेरि लम्बिएको समयलाई चाहिँ हामीले तोक्नु मिल्दैन।
तानातानपछि शुक्रबार बसेको कार्यपालिकाको बैठकले असार 29 गते बजेट ल्याउने निर्णय गरेपछि महानगरपालिकाका प्रवक्ता मानन्दरले महानगरपालिकाले असार मसान्तसम्म बजेट ल्याइसक्नुपर्ने दायित्व पूरा गरेको बताए। बजेटमा पूर्वाधार, सामाजिक विकास, आर्थिक विकासलाई जोड दिएर बजेट ल्याइने महानगरले जनाएको छ। अन्ततः झुके बालेन। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई उपस्थित भए। कार्यपालिका बैठक नै नडाक्ने दावी गर्दै आएका बालेनले अन्ततः गुरागाई सहितको बैठकमा सहभागी भएका हुन्। उसो त बालेनले अन्तिम समयमा पनि गुरागाईलाई बिदामा बस्न वा बैठकमा उपस्थित भएको स्थिति सिर्जना गर्न खोजेका थिए, तर काङ्ग्रेस एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले अड्डी कसेपछि बजेट ल्याउनकै लागि भए पनि बालेनले गुरागाई सहितको बैठकमा उपस्थिति जनाएका हुन्। गुरागाईमाथि काठमाडौँ टावर निर्माणको क्रममा अनियमितता गरेको आरोप बालेनले लगाउने गरेका छन् भने गुरागाईले आफूलाई पहिले बालेनले नै निर्देशन दिएपछि काम गरेको तर अन्तिममा आएर आफ्नो बदनाम गर्न खोजिएको आरोप लगाउने गरेका छन्। यस्तोमा संघीय सरकारले पनि काठमाडौँ महानगरपालिकामा कार्यकारी प्रमुखको रूपमा अर्को व्यक्तिलाई पठाउन नमान्दा लामो समयसम्म विवाद अल्झिएको थियो। 6 महिना लामो समयसम्म महानगरमा कार्यपालिका बैठक बस्न समेत सकेको थिएन। यसरी घटनाक्रम विकास भएपछि अन्ततः बालेन बैठक आह्वान गर्न सहमत भएका हुन्, तर उनले 1 मिनेटभन्दा छोटो बैठक राखेर 29 गतेसम्मका लागि नयाँ योजना बनाउने गरी बैठक सारेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपालका हिमाल, पहाड र नदी नालाहरू हाम्रो पहिचान, हाम्रो गौरव हुन्। तर पर्यटकीय गतिविधि बढ्दै जाँदा यिनै प्राकृतिक सम्पदामा फोहोरको थुप्रो बढ्दै गएको छ। एभरेस्ट, अन्नपूर्ण, मनास्लु र लाङटाङ जस्ता प्रमुख ट्रेकिङ रुटमा प्लास्टिक बोतल र अन्य फोहोरले वातावरण प्रदूषित बनाउँदै लगेको छ। यस्तै बढेर प्रकृतिको सौन्दर्यता नै बिगार्न थालेपछि एक युवाले फोहोर सङ्कलनलाई आफ्नो अभियान बनाएका छन्। एक रिपोर्ट।
नेपालका हिमाल, पहाड र नदीनाला यिनै हुन् हाम्रो पहिचान, हाम्रो गौरव। तर यी प्राकृतिक सम्पदा फोहोरले धमिलिँदैछन्। यिनलाई जस्ताको तस्तै भावी पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने सोच बोकेका छन् एक युवा दिपेन्द्र चपाई। पेसाले ट्रेकिङ गाइड उनी जहाँ फोहोर देख्छन् त्यहीँबाट सुरु गर्छन् सफाई अभियान। दिपेन्द्र चपाई पर्वतारोही मात्र होइन, पर्यावरण प्रेमी पनि हुन्। ट्रेकिङमा जाँदा उनी बोरासहित हिँड्छन् ताकि बाटोमा भेटिएको फोहोर उठाउन सकुन्। नेपालले यति धेरै सुन्दरता पाएको तर यसलाई मानिसले नै बिगार्न खोजिरहेको हुँदा जोगाउनतर्फ काम नै नभएको अभियन्ता दिपेन्द्र चपाईको भनाइ छ।
अब यो यस्तो छ, हामी फिल्डमा गएर डाटा हेर्दाखेरि चाहिँ सस्टेनेबल तरिकाले एक्याप स्थानीय निकायबाट काम भएको देखिँदैन। यसमा प्रशस्त प्रमाणहरू छन्, यसमा प्रशस्त तपाईँको चाहिँ हामी देख्न सक्छौँ। यसमा चाहिँ सस्टेनेबल तरिकाले काम भएको छैन।
पछिल्लो समय नेपालका हिमाली भेगका दृश्यहरूले पर्यटकलाई आकर्षण गरिरहेको छ, तर यसले ट्रेकिङ रुटमा हुने फोहोरको जोखिम भने बढाइरहेको छ।
एभरेस्ट, अन्नपूर्ण, मनास्लु, लाङटाङ लगायतका बेस क्याम्पहरू पर्यटकको रोजाइमा पर्न थालेका छन्। तर यस पर्यटन वृद्धिले ट्रेकिङ रुटहरूमा फोहोरको समस्या भने गम्भीर बन्दै गएको छ। पर्यटकहरूको संख्या बढ्दै जाँदा ट्रेकिङ मार्गहरूमा प्लास्टिक, बट्टा, बोतल र फालिएको खाद्यजन्य फोहोरको मात्रा पनि उच्च हुँदै गएको छ। पर्यटक बढ्न थालेपछि अन्नपूर्ण क्षेत्रमा समेत फोहोरको जोखिम दिन प्रतिदिन बढ्दै गएको छ। विशेष गरी विदेशी भन्दा स्वदेशी पर्यटकले हेलचेक्राइ गरिदिँदा फोहोरको चुनौती बढ्दै गएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना पोखराका वरिष्ठ संरक्षण अधिकृत बाबुलाल तिरुवा बताउँछन्।
र यस्तो अवस्थामा चाहिँ हामीले विशेष गरी हाम्रो संरक्षण क्षेत्र व्यवस्थापन समिति हुन्छ हरेक ठाउँमा र हामीले चाहिँ स्थानीय सरकारसँग पनि साझेदारी गरेर चाहिँ यस्ता किसिमका फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्दैछौँ। यद्यपि यी गर्दा पनि चुनौतीहरू चाहिँ थपिया छ। विशेष गरी स्वदेशी पर्यटक आउँदाखेरि उहाँहरूले चाहिँ बुझ्दा बुझ्दै पनि यसको व्यवस्थापन राम्रोसँग नगरिदिँदा त्यसको असर चाहिँ परेको देखिन्छ।
यसरी पर्यटन प्रवर्धनका लागि खुल्ला गरिएका ट्रेकिङ रुटहरूमा बढ्दो फोहोरले नेपालका हिमाली पर्यावरण र सौन्दर्यमा गम्भीर असर पार्न थालेको छ। सरकार, स्थानीय तह, ट्रेकिङ एजेन्सीहरू र पर्यटक स्वयंले जिम्मेवारीपूर्वक व्यवहार नगरेसम्म नेपालका हिमाली गन्तव्यहरू फोहोरको थुप्रोमा बदलिने निश्चित छ। अब हिमाल हेर्न आउने मात्र होइन, जोगाउने चेत पनि साथमा ल्याउनु जरुरी देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु।
काठमाडौँ सहरको पनि बीच सहर अर्थात् आर्थिक हिसाबले पनि शक्तिशाली ठाउँमा खडा भएको छाया सेन्टरले आम सर्वसाधारण लुट्ने कसरी भन्नेतर्फ ध्यान दिएको धेरै भयो। 10 वर्षदेखि मुद्दा मामलाको झमेलामा रहेको यस छाया सेन्टरका व्यापारी आइपिओ जारी गरेर आफ्नो लगानी सुरक्षित गर्ने र त्यसपछि सर्वोच्चबाट फैसला जे भए पनि के मतलब भन्नेतर्फ चरणबद्ध योजना बुनिरहेका छन् भन्ने आरोप सतहमा छ। छाया सेन्टरका लगानीकर्ताले आर्थिक चलखेलका लागि राज्य संयन्त्र नै प्रयोग गर्ने प्रयास गरेको थुप्रै भयो भन्ने जमात पनि कम छैन। यस चङ्गुलमा नफस्न नागरिकले ध्यान दिएका छन् कि छैनन्? छायाभित्र लुकेको झन कालो धन्दा के हो त? एक रिपोर्ट।
सङ्घीय राजधानी सहर काठमाडौँ, त्यसमा पनि आर्थिक रूपमा अब्बल अनि पर्यटकीय आवास क्षेत्र मानिने ठाउँ हो ठमेल बजार। यही रहेछ छाया सेन्टर। ऐतिहासिक तथा पुरातात्विक महत्त्व मासेर बनाइएको 15 तले छाया सेन्टरको विवाद विगत 10 वर्षदेखि पनि सुल्झिएको छैन। सर्वोच्च अदालतले जुनसुकै बेला यो सेन्टर भत्काउन आदेश दिन सक्ने देखिन्छ। यस्तो अवस्था आए यसमा लगानी गरेका व्यापारी चुल्लोमै हुने निश्चित छ। त्यसैले अब उनीहरूले वैधानिकताको आवरणमा ठगीको योजना बनाएर शक्ति केन्द्रदेखि सतहसम्मै मिलाएर आइपिओ जारी गरी सर्वसाधारणको पैसा उठाउने दौडमा केन्द्रित राखेका छन्। आइपिओबाट आफ्नो लगानी सुरक्षित गर्ने र त्यसपछि सर्वोच्चबाट फैसला जे भए पनि के मतलब भन्नेतर्फ चरणबद्ध योजना बुनिरहेका छन् भने आरोप सतहमा छरपष्ट देखिएको छ। छाया सेन्टरका लगानीकर्ताले आर्थिक चलखेलका लागि राज्य संयन्त्र नै प्रयोग गर्ने गरेको प्रयास गरेको थुप्रै भयो भन्ने जमात पनि कम छैन। विवाद र व्यापारीको अवस्था। 5 अर्ब लगानीमा बनेको कम्प्लेक्स सम्पदा विवादको भुमरीमा अल्झिँदा व्यापारीले सटर बन्द गरेर घर फर्किने अवस्था सिर्जना भएको हो। महँगो र भिआइपी एरिया मानिने छाया सेन्टरमा बिजनेस गरिरहेकाहरूले ताला ठोकेर वैकल्पिक मार्ग खोज्नुपर्ने अवस्था छ। सम्पदा संरक्षण समाज नेपालले ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको क्षेत्र भएकोले स्थान खाली गराउन सङ्घर्ष गरिरहेको छ। विभिन्न अवरोधका कार्यक्रम लिएर छाया सेन्टर समेत पुग्ने गरेका उनीहरूले अड्डा अदालतदेखि अन्तर्राष्ट्रिय न्यायालयमा ढोका ढकढकाइरहेका छन्। अभियन्ताको आन्दोलनले व्यापारी वैकल्पिक उपाय खोज्न थालिसकेका छन्। यति बेला छाया सेन्टर पुग्ने हो भने दर्जन बढी व्यापारी स्थानान्तरण भइसकेको देख्न सकिन्छ भने अधिकांश व्यापारीले वैकल्पिक मार्ग खोजिरहेका छन्। कतिपयका सटरमा ताला झुन्डाइएको देखिन्छ। के भन्छन् अभियन्ताहरू? छाया सेन्टर बन्नु पूर्व यो स्थानमा कमल पोखरी थियो। ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको कमल पोखरी मासेर शक्तिको आडमा छाया सेन्टर खडा गरिएको असन्तुष्ट पक्षको दावी छ। पोखरीसँगै बौद्धपीठको धार्मिक महत्त्व समेत रहेको हुँदा छाया सेन्टर भत्काउनुको विकल्प नरहेको अभियन्ता प्रेमराज शिल्पकार बताउँछन्।
ठमेलको जुन बिहारको चाहिँ नि ऐतिहासिकता जुन दक्षिण एसियाकै एउटा चाहिँ नि पहिला कुनै बेला चाहिँ त्यो सेन्टर थियो क्या, त्यो बुद्धिस्टहरू चाहिँ नि वरिपरिको दक्षिण एसियाकोबाट अब टिचिङ लिन आउँथ्यो, शिक्षा लिन आउँथ्यो। त्यसैले त्यो शिक्षा लिने ठाउँमा त्यसलाई कमल पोखरीलाई देखाएर जुन शिक्षा दिनुपर्ने हो त्यो नै नरह्यो भने त त्यो बिहारको पनि औचित्य रहँदैन क्या।
त्यसैले चाहिँ हामीले चाहिँ त्यो कुनै पनि हालतमा त्यो यति बाँकी राख्ने उति बाँकी राख्ने भनेर हामीले सरकारसँग माग गरेको पनि छैन। हाम्रो भनेको सम्पदा कानुन अनुसार त्यो चाहिँ अपराध गरेर बनाएको भएर अपराध त्यो ढाल्नुपर्छ क्या। त्यो ढालेपछि मात्र त्यसको चाहिँ स्वरूप न्याय पाएको हुन्छ कि पोखरीले न्याय पाएको भन्नु नै त्यो छाया सेन्टरको नामो निशान मिटाउनु हो।
विश्वमा यस्तै विवाद अन्त कहाँ भए, के छन् नजिरहरू? छिमेकी मुलुक भारतमा यस्तै विवाद दुई ठूला अपार्टमेन्ट भत्काइएका थिए। 3 वर्ष अघि छिमेकी मुलुक भारतको नोएडामा कानुन विपरीत निर्माण गरिएका दुईवटा अपार्टमेन्ट भत्काइएको थियो। 103 मिटर अग्लो उक्त ट्विन अपार्टमेन्ट भत्काइएका थिए। 3700 किलो विस्फोटक पदार्थ प्रयोग गरी अपार्टमेन्ट भत्काइएका थिए। भारतको सर्वोच्च अदालतले सुपरटेकले अपार्टमेन्ट निर्माण गर्दा भवन आचार संहिताको उल्लङ्घन गरेको भन्दै भत्काउने आदेश दिएको थियो। सुपरटेक बिल्डरले निर्माण गरेका यी अपार्टमेन्ट एक्सप्रेस र कैयन नामबाट परिचित थिए। भारतको नजिर टेकेर आउन सक्छ भत्काउने आदेश। भारतका ठुल्ठुला अपार्टमेन्ट धमाधम भत्काउने गरी भारतीय सर्वोच्च अदालतले दिएको आदेश र भत्काइएका घटनाले छाया सेन्टरका लगानीकर्ताको मुटुमा ढ्याङ्ग्रो बजिरहेको छ। यसरी हेर्दा छाया सेन्टरको भविष्य अदालतको हातमा छ। सर्वोच्च अदालतले छाया सेन्टर खाली गर्ने वा नगर्ने फैसला गर्न बाँकी छ। सर्वोच्चले छाया सेन्टर खालीको फैसला गर्यो भने 15 तले भवन भत्काइनेछ। अभियन्ताको आशा पनि भारतकै नजिरमा। भारतको नजिर हेरेर नेपालमा समेत ऐतिहासिक तथा पुरातात्विक संरचना भत्काएर पुराने संरचना फर्काउन सकिने अभियन्ता प्रेमराज शिल्पकार बताउँछन्।
अहिले चाहिँ नि त्यहाँ बनेको छ नि, त्यहाँको पहिला चाहिँ नि त्यो स्ल्याबै बनाएर त्यो कङ्क्रिट बनाइसकेकोलाई नि पूर्ण रूपमा भत्काएर गरेको छ नि, त्यो गर्न सकिन्छ। यहाँ पनि नसकिने कुरा होइन क्या, किनकि बुद्धिस्टहरूको चाहिँ एउटा मर्म भावना जोडेको भएकोले चाहिँ नि त्यहाँ पनि त्यो कङ्क्रिट हो, त्यसलाई त अब हटाउनु कुनै ठुलो कुरा लाग्दैन क्या। अहिलेको टेक्नोलोजी भएअनुसार विभिन्न हामीले त्यो इन्डियाको नोएडा सिटीको चाहिँ त्यो दुईवटा बिल्डिङ त हालेको छ।
अब फेरि आइपिओकै प्रसङ्गतिर लागौँ। कुन समय कसरी गरियो त आइपिओ जारीका लागि कसरत, कहाँ कहाँ प्रयोग गर्न खोजियो प्रयोग र यो सर्वाधिक चासोको विषय बनेको छ। छाया सेन्टरको भविष्य अदालतको हातमा पुगेपछि सञ्चालकहरू मुद्दाको किनारा लाग्नु अगावै आफ्नो लगानी सुरक्षित गर्ने जोडबल गरिरहेका छन्। छायादेवी कम्प्लेक्स अर्थात् छाया सेन्टरले नेपाल धितोपत्र बोर्ड सेभनमा 14,37,500 किता साधारण सेयर निष्कासनका लागि आवेदन दिएको थियो। प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 400 रुपियाँ प्रिमियम थपेर प्रति किता 500 रुपियाँमा बिक्री गर्ने योजनामा सञ्चालक समितिको छ। यसबाट करिब 71 करोड रुपियाँभन्दा बढी सङ्कलन गर्ने लक्ष्य देखिन्छ। सर्वसाधारण ठगीमा पर्ने जोखिम कसरी? यसअघि नै कम्प्लेक्सभित्र पसलहरू बिक्री गरेर अर्बौं उठाइसकेका सञ्चालकहरूले सर्वसाधारणलाई गोटी बनाउन खोजिरहेका छन्। सर्वोच्च अदालतले कम्प्लेक्स बनेको जग्गा सार्वजनिक पोखरी भएको ठहर गरे सञ्चालकको अर्बौं रकम डुब्ने निश्चित छ। त्यसैको मेसो पाएका उनीहरूले आइपिओ रोजेको देखिन्छ। हजारौं सर्वसाधारणको अर्बौंबाट लगानी सुरक्षित गर्ने रणनीतिमा रहेको बुझ्न कठिन छैन। यद्यपि सर्वोच्च अदालतमा विचाराधीन मुद्दा रहेकोले जति सेटिङ मिलाउन खोजे पनि कुरो मिलिरहेको छैन भनी सेयरका जानकारहरूले विश्लेषण गरिरहेका हुन्छन्। उनीहरूको टिप्पणी पनि ठगीको सम्भावनातर्फ सचेत बनाउनेमा केन्द्रित छ। मुद्दाकै कारण छाया सेन्टरको आइपिओ निष्कासन गर्न सेभेनका अधिकारीहरू आनाकानी गरिरहेका छन्। यद्यपि शक्ति केन्द्रको दबावमा सेभेनले स्वीकृति दिन सक्ने आशंका भने कायमै छ। पर्दा पछाडिका शक्तिशाली लगानीकर्ताले मचाएको आतंक। अत्याधुनिक सुविधा सम्पन्न छाया सेन्टरमा नेपालका ठूला घरानाका 5 दर्जन बढी व्यक्तिहरूको लगानी छ। उनीहरू राजनैतिक र व्यावसायिक रूपमै शक्तिशाली मानिन्छन्। नेपाल इन्भेस्टमेन्ट बैंकका अध्यक्ष पृथ्वीबहादुर पाण्डे छायादेवी कम्पनीका अध्यक्ष हुन्। कम्प्लेक्सको नाम उनकी आमा छायादेवीको नामबाट राखिएको छ। पाण्डे परिवार पत्नी प्रतिभा, छोरा शिवान्त, दिवंगत दाजु पवन बहादुरको यसमा मुख्य लगानी छ। यी बाहेक पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतका छोराको 50 लाख, महेश्वर प्रसाद श्रेष्ठको 4 करोड 73 लाख र उनको कम्पनी हिमालयन इन्फ्रास्ट्रक्चर मार्फत 3 करोड 48 लाख, सुमन विक्रम पाण्डे, दीपक शेरचन र किरण मान शेरचन करिब 5.5 करोड, विजास भट्टचनको 3 करोड 54 लाख, मनोहर प्रसाद शेरचनको 1 करोड 60 लाख, प्रजन्य राज भण्डारी र उनका छोराहरूको पनि यसमा लगानी रहेको बताइन्छ। एक दशकमा पनि भएन फैसला। छाया सेन्टरको विवाद र कानुनी लडाईँ विगत एक दशकदेखि जारी छ। सुरुमा अधिवक्ता दीपक विक्रम मिश्र, रामरी श्रेष्ठ लगायतले ठमेलको ऐतिहासिक कमल पोखरी मासेर सार्वजनिक जग्गा अतिक्रमण गरी छाया सेन्टर बनाइएको भन्दै 2071 सालमा सर्वोच्च अदालतमा पहिलो रिट दायर गरेका थिए। त्यसपछि छाया सेन्टर विवाद राष्ट्रिय चर्चाको विषय बनेको थियो। पछि 2075 साल पुसमा अधिवक्ता सञ्जय अधिकारी र परिवर्तन राईले रिट दायर गरेपछि थप चर्चा पायो। अधिकारी र राईले प्रधानमन्त्री कार्यालय, भूमि व्यवस्था गुठी संस्थान काठमाडौँ महानगरपालिका र छायादेवी कम्प्लेक्सलाई विपक्षी बनाई पोखरीको जग्गा सार्वजनिक कायम गर्न माग गरेका थिए। हाल सर्वोच्चमा नक्सा पास बदर, लिखित बदर, गुठी रैथानी बदर, मिलापत्र बदर र अदालतको अवहेलना सहित झन्डै 1.5 दर्जन मुद्दा विचाराधीन छन्। मुद्दा किन पुगेन टुङ्गोमा? के न्यायालय दबावमा परेको हो? सर्वोच्च अदालतमा उक्त मुद्दा यति लामो समयसम्म अड्किँदा दुवै पक्ष आफ्नो दाउमा छन्। सञ्चालक पक्ष मुद्दा लम्ब्याएर लगानी सुरक्षित गर्ने धुनमा छ। आन्दोलनरत पक्ष अन्तर्राष्ट्रिय अदालतबाटै भए पनि छिटो छाया सेन्टर खाली गराउने धुनमा छन्। यस्तोमा मुद्दा टुङ्गिन समय किन लागिरहेको छ त? यो मुद्दा ऐतिहासिक दस्तावेज, गुठी ऐन, जग्गा ऐन र संवैधानिक प्रश्नहरू जोडिएको छ। छाया सेन्टरमा देशका ठूला व्यापारिक घराना र राजनैतिक पहुँच भएका व्यक्तिहरूको लगानी छ। यसले गर्दा न्यायिक प्रक्रियामा अदृश्य दबाव परिरहेको शङ्का छ। मुद्दाको गम्भीरताका कारण 2076 माघ 21 गते तत्कालीन न्यायाधीशद्वय अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको इजलासले यसलाई पूर्ण इजलास 3 वा सोभन्दा बढी न्यायाधीशको इजलासमा पठाउने निर्णय गर्यो। पूर्ण इजलासमा मुद्दाको पालो आउन र निरन्तर सुनवाई हुन समय लाग्ने गर्छ। छाया सेन्टरको मुद्दा पटक पटक पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा परेर सुनवाई सर्दै आएको छ। सर्वोच्चले 6 चैत 2073मा उच्च अदालत पाटनको फैसला त्रुटिपूर्ण रहेको भन्दै मुद्दा दोहोर्याउने निशा ट्रिलायर दिएको थियो। तर त्यसपछिका 7 वर्षमा मुस्किलले 2 पटक मात्रै मुद्दाको सुनवाई भएको छ। यसले न्यायालय बाहिरी हस्तक्षेपमा परेको छैन भन्ने प्रश्न चिन्ह उठाएको छ। सम्पदा मासेर कसरी व्यक्तिको नाममा पुग्यो? कुनै बेला कमल फूल फुलेको सुन्दर कमल पोखरी थियो। श्रीसिंह सार्थबाहु गरुड भगवान गुठीको 1970 सालको अभिलेख अनुसार ठमेलको थ बहिल नजिकको कमल पोखरीको फूल भगवानको पूजामा चढाइन्थ्यो। 1953को अभिलेखमा पोखरीमा मल हाल्ने र 1959को अभिलेखमा बहालको निकासा पोखरीमा मिसाउन कुलो बनाउने उल्लेख छ। 1965 सालको श्रेष्ठमा यो पोखरीको 26.5 रोपनी क्षेत्रफलमा फैलिएको ठमेल क्षेत्रमा राणाहरूको प्रवेशसँगै पोखरीमाथि आँखा लागेको भेटिन्छ। विक्रम सम्वत 1977मा जनरल केशर शमशेर जबराले आफ्नो दरबार हालको केशर महलको शोभा बढाउन मासिक 125 रुपैयाँ भाडा तिरेर पोखरी प्रयोग गर्न थाले। केशर शमशेरले भाडामा लिएको पोखरी उनका छोरा केयुर शमशेरले बिस्तारै कब्जा गर्न थाले। गुठियारहरूले 2027 सालमा धर्मलोपको मुद्दा हाले र 2033 सालमा सर्वोच्च अदालतले पोखरी गुठीकै नाममा कायम हुने फैसला गरेको थियो। सर्वोच्चको फैसलापछि भूमाफिया र कर्मचारीको मिलीमतोमा पोखरीलाई व्यक्तिको नाममा ल्याउने षड्यन्त्र भएको दावी अभियन्ताहरूको छ।
त्यो भनेको इतिहासप्रतिको अन्याय हुन्छ क्या, त्यो भन्नु तर्क दिनु क्या। त्यो बुझ्नुपर्छ कि त्यो जुन चाहिँ नि 69 सालमा जुन मुद्दा पहिला जग हालेको थियो त्यसै बेला मुद्दा हालेको थियो क्या। मुद्दा हाल सँगसँगै हामीले बारम्बार हामीले रोका पनि दिएका थियौँ सर्वोच्चमा, यसलाई चाहिँ नि यो निर्माण कार्य तत्काल रोक्नुपर्छ, तत्काल रोक्नुपर्छ भन्दा भन्दै पनि छाया सेन्टरका सञ्चालकहरू चाहिँ विभिन्न सेटिङ मिलाएर सर्वोच्च जिल्ला पूर्णावेदनदेखि विभिन्न ठाउँमा चाहिँ नि हरेक पटक सेटिङ मिलाएर त्यसलाई रोक्ने काम रोक्दै रोकेन क्या।
दशकदेखि फैसलाको प्रतीक्षा। 2079 चैत्र 20 को सर्वोच्च अदालत आदेशअनुसार छाया सेन्टर बनेको जग्गा 23 मङ्सिर 2044मा नेपाल सरकारको नाममा दर्ता श्रेष्ठ कायम भएको ठहर भएको थियो। ती दस्तावेज र ऐतिहासिक प्रमाणहरूले पोखरीको अस्तित्वलाई पुष्टि गर्छन्। त्यसै तापनि पटक पटक पेशी चढे पनि स्थगित हुँदै आएको छ। बिहिबार मात्रै उक्त मुद्दा सुनवाई भएको थियो, तर अन्तिम समयसम्म गएर स्थगित हुन पुग्यो। यस्तो अवस्थामा अदालतले निवेदकको माग बमोजिम भवन भत्काएर पोखरी पुनर्स्थापना गर्ने आदेश दिने सम्भावना बलियो छ।
हामीले न्यायको ढङ्ग अख्तियारमा पनि लगाएका छौँ। त्यो हामीले त्यो जुन त्यो संसदीय समिति, प्रतिनिधि सभाको विभिन्न समितिहरू, सार्वजनिक समिति अनि त्यहाँको अरू अरू पनि निकायहरू, भूमि समय सम्बन्धी समिति, आर्थिक लेखे अनि अख्तियार भइहाल्यो, अनि युनेस्कोमा पनि हामी गएका छौँ। त्यस्तै गरी हामीले यो गुठी भूमि सम्बन्धी चाहिँ एउटा आयोग पनि बनाएको थियो क्या त्यो सार्वजनिक, त्यसमा पनि गएको छौँ। त्यसबाट हामीले केही राम्रो कुराहरू पनि हामीलाई प्राप्त भएको छ होइन। विभिन्न कतिसम्म चाहिँ जालजाल गरेको, को को चाहिँ सेटिङ थियो भन्ने कुरा हामीले त्यसबाट पनि पाएको छौँ।
यता सर्वोच्च अदालतको फैसला आउनु अघि नै आइपिओ जारी गर्ने हतारोले लगानीकर्ता, नियामक निकाय र स्वयं न्याय प्रणालीलाई गम्भीर नैतिक सङ्कटमा उभ्याएको छ। यस्तोमा धितोपत्र बोर्डले अदालतमा विचाराधीन र भविष्यमा अनिश्चित भएको कम्पनीलाई सर्वसाधारणको पैसा उठाउन अनुमति देला? यदि भोलि अदालतको फैसला विपक्षमा आयो भने आम लगानीकर्ताको लगानीको सुरक्षा कसले लिन्छ? छाया सेन्टरको विवाद केवल एउटा भवनको भविष्यको कुरा मात्रै होइन। यो नेपालको सम्पदा संरक्षणको नीति, कानुनी शासनको प्रभावकारिता र वित्तीय बजारको पारदर्शितामाथि उठेको एउटा चुनौती पनि हो। सबैको नजर अब सर्वोच्च अदालततर्फ छ।
न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी र सन्धि शर्मा रिजाल, काठमाडौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नुवाकोट जिल्लाको ताँदी खोलामा निर्माणाधीन मध्य ताँदी खोला जलविद्युत आयोजनाका लागि लगानी जुटेको छ। दुप्चेश्वर महादेव हाइड्रो कम्पनी प्रणालीले निर्माण गरिरहेको 5.5 मेगावाटको आयोजनाका लागि कुल लागत 1 अर्ब 10 करोड रुपैयाँ मध्ये 71 करोड 44 लाख रुपैयाँ प्रभु ब्याङ्कले लगानी गर्ने भएको छ। शुक्रबार काठमाडौँमा भएको लगानी सम्झौता पत्रमा आयोजनाका तर्फबाट अध्यक्ष अनिल जोशी र प्रभु ब्याङ्कका तर्फबाट प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनको उपस्थितिमा प्रोजेक्ट हेड दिपेश पोखरेलले हस्ताक्षर गरेका छन्। यो आयोजनाका लागि प्रभु ब्याङ्क तर्फबाट एकल लगानी रहनेछ भने बाँकी लगानी निर्माण कम्पनी दुप्चेश्वर महादेव हाइड्रो कम्पनी प्रणालीले गर्नेछ। आयोजनामा ब्याङ्कले 65 र निर्माण कम्पनीले 35% लगानी गर्ने सम्झौता भएको छ। नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकाले वार्ड नम्बर 6 मा आयोजनाको निर्माण सुरु भइसकेको छ। अहिले सडक, आवास गृह लगायतको निर्माण भइरहेको आयोजनाका प्राविधिक सल्लाहकार इन्जिनियर सरोज खनालले जानकारी दिए। 15 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजनाबाट उत्पादित विद्युत 6 किलोमिटर लामो प्रसारण लाइन मार्फत नुवाकोट स्थित समुद्र टार सबस्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। मलेसियामा सम्पन्न भएको 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको उपाधि जितेको नेपाली टोलीलाई नगद पुरस्कार सहित सम्मान गरिने भएको छ। टोलीका खेलाडी र अफिसियलहरूलाई जनही 50,000 रुपैयाँ सहित सम्मान गर्न लागि नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। खेलाडीको हौसला बढाउन नगद सहित सम्मान गर्न लागि हो। गएको शनिबार भएको फाइनलमा सिंगापुरलाई हराउँदै नेपाली युवा टोलीले उपाधि जितेको थियो। प्रतियोगितामा नेपाल अपराजित रहँदै विजेता बनेको थियो।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गर्यो। वर्तमान अर्थव्यवस्था अनुसार लचिलो भएकोले सहज हुने विश्लेषण, ब्याज दरका सम्बन्धमा समेत सरलता। भ्रष्टाचार मुद्दापछि नैतिक सङ्कटमा फँसेका माधव नेपाल वामदेव भित्र्याउन सक्रिय। साउन 2 मा एकता घोषणा, सार्वजनिक प्रश्नमा पार्टीको निर्देशन पाए बाहिरिने दावी।
तथ्य प्रमाण प्रस्तुत गरोस्, जुनसुकै बलिदान गर्न म तयार हुनेछु।
6 महिनापछि बसेको काठमाडौँको कार्यपालिका बैठक 1 मिनेट नहुँदै सकियो। बजेट 29 गते आउने अडानबाट पछि हटेका बालेन भन्छन् 24मा एउटा प्रस्ताव पारित गरौँ।
दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु।
विवादित छाया सेन्टर सर्वसाधारणको रकम झ्वाम पार्ने षड्यन्त्रमै सक्रिय। शक्तिशाली लगानीकर्ताहरू नेताका दैलो चहार्दै सम्पदा मासिएको भन्दै भत्काउनै पर्नेमा अभियन्ताको जोड।
हामीले भनेको सम्पदा कानुन अनुसार त्यो चाहिँ अपराध गरेर बनाएको भएर अपराध त्यो टाल्नुपर्छ क्या।
र ट्रेकिङका लागि प्रसिद्ध पोखरा आसपासका हिमालमा फोहोर थुप्रिँदै सरकार गम्भीर नबनेपछि युवाहरूको सक्रियता, पर्यटकले हेलचेक्र्याइँ गरेको भन्दै पन्छियो संरक्षण क्षेत्र।
हामीले चाहिँ स्थानीय सरकार गरेर चाहिँ यस्ता किसिमका फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्दैछौँ।
न्युज 8 अहिलेलाई यति नै। अब ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेप्से मासेर बिचौलियाको स्वार्थ पूरा गर्न नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिन तयार भएको सरकारलाई अर्थ समितिले पहिले नेप्सेको पुनर्संरचना गर्नु भनेर निर्देशन दिएको छ। यसबाट बिचौलियालाई ठेस पुगेको हो भन्नेले तालीमा, होइन भन्नेले गालीमा भोट गर्नु र हाम्रो पात्र एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।